आज माघ 4 गते दिउँसो 3:30 मा बालेन्द्र शाहज्यू राजीनामा दिनुभएको हो। यो कुरा त सबै नेपाली जनताहरूले थाहा भएकै कुरा हो, किनभने यो यति न अहिले चर्चामा बालेन्द्र शाहज्यू रहनुभएको छन् कि हरेक मिडिया र हरेक समाजकर्मी र नेपालको सबै जनताले नै उनलाई नै अहिले मन पराइरहेका छन्। दिनौँ लाखौँ भिडियो बनिरहेका छन् बालेन्द्र शाहज्यूमाथि र हरेजौँ लाखौँ पोस्टहरू भइरहेका छन्। तर नेपाली राजनीतिकमा अहिले तरङ्ग नै लिएर आउनुभएको छन् बालेन्द्र शाहज्यू। उनले राजीनामा दिनु बित्तिकै नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ पदमा पनि उनीहरूले राखेका छन् बालेन्द्र शाहज्यूलाई। बालेन्द्र शाहज्यूको एउटा ठुलो महत्त्वपूर्ण भूमिका हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टीमा, किनभने यो देशलाई अहिले नयाँ र युवा खोजिरहेको छन्। जुन अहिले बालेन्द्र शाहज्यू हुन्, उनको फ्यान फलोइङ होइनन्, उनको कार्य हेरेर नेपाली जनताहरूले उनलाई मन पराइरहेका छन् र साथै काठमाडौँ नगरपालिकाका धेरै कर्मचारीहरूले पनि भन्नुहुन्छन् बालेन्द्र शाहज्यू एउटा राम्रो र असल व्यक्ति हुन् र उनले गरेको परिवर्तन 100% सबै क्षेत्रमा नै राम्रो रहेको छन्, किनभने उनको कार्य हेरेर सबै नेपाली जनताले उनलाई मन पराइरहेका छन्। उनले आफ्नो 100% दिएर विकास कसरी गर्ने भनेर बताएका पनि छन् र हरेक कर्मचारी र हरेक व्यक्तिलाई सहज र सरल हुन् भनेर विकासमा राम्रो सहयोग दिनुहुन्छ। उनी जस्तो राम्रो व्यक्ति र असल व्यक्ति चाहिँ हाम्रो देशमा हुनु भनेको हाम्रो देशको लागि यो मौका गुमाएपछि फेरि 5 वर्ष पर्खाइमा नै रहन सक्छन् र 5 वर्ष धेरै ठुलो एउटा लामो अन्तराल हो। त्यो अन्तराल गएपछि फर्केर फेरि आउँदैनन्, किनभने हाम्रो देशको अहिले एकदमै खराब परिस्थितिमा रहेको छन्। यो खराब परिस्थितिबाट निकाल्नको लागि एउटा सही र राम्रो व्यक्ति हुनुपर्छन् हाम्रो देशमा प्रधानमन्त्री पदबाट, जुन अहिलेको परिस्थितिमा हेर्दाखेरि प्रमुख काठमाडौँका मेयर बालेन्द्र शाहजी हुनुहुन्छन्। उहाँ प्रधानमन्त्री बनेपछि देशको अवश्य विकास हुन्छन् भन्न सकिन्छन्, किनभने उनको कार्य सबै नेपाली जनताले पनि हेरेका छन्। अहिले जनकपुर भोलि बिहान 5 गते चाहिँ जनकपुरमा उनको राजनीतिक यात्रा सुरु हुन गइरहेको छन्। साथै मिथिलावासीहरूले पनि उनलाई धेरै मन पराएका छन् र देशका हरेकको र लाखौँ ठाउँबाट नै उनलाई मन पराउने लाखौँ होइन करोडौँ व्यक्तिहरू रहेका छन्। उनको मेन मोटिभ अब चाहिँ चुनावमा झापाबाट चाहिँ लड्ने उनको तयारी रहेको छन् र लाखौँ जनताको यही सोच हो कि बालेन्द्र शाहज्यू झापाबाट नै लड्नुपर्छन्, किनभने झापाबाट प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो र उनी एउटा ठुलो मत पाएर जित्ने क्षेत्र पनि हो। उहाँबाट उनी आउनु भनेको यो देशको लागि सौभाग्य हो र साथै एउटा ठुलो देशको प्रधानमन्त्रीलाई हराएर नै आफू प्रधानमन्त्री बन्नु भनेको एउटा गर्वको कुरा हो र त्योभन्दा राम्रो हो भनेर नेपाली जनताले पनि रोज्छन् र झापा 5 का जनताहरूले पनि बुझ्छन् कि नेपालमा एउटा राम्रो र असल व्यक्ति हो भनेर उसलाई जिताउनु पर्छन् र झापाको वासीहरूलाई पनि यो कुरालाई राम्ररी विचार पुर्याउनु पर्छन् भने उनले राम्रो सहयोगको साथ बालेन्द्र शाहज्यूलाई एउटा ठुलो मतले जिताउनु पर्छन्। तब बालेन्द्र शाहज्यू चुनावमा आउने र चुनावपछि उनलाई प्रधानमन्त्रीको पद पनि पाउँछन् भने सबै नेपालीहरूको आश रहेका छन्। त्यो आशमा रासपा पनि अडेको छन्। यो देशलाई एउटा ठुलो र राम्रो परिस्थितिमा लैजाउन रासपा र नेपाली जनताको एउटा ठुलो योगदान हुनुपर्छन्। अबको देश परिवर्तनको तर्फ मुड्दै गइरहेको छन्। हाम्रो र सबै नेपालीहरूको यही इच्छा रहेको छन्। आजको लागि यति नै। जय नेपाल।